राधे राधे। वैदिक ज्योतिष च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। म माधव प्रसाद घिमिरे। आउनुहोस्, आज मैले यहाँहरूलाई एउटा अब अहिले वर्तमान समयमा तत्कालै यही भदौ 22 गते भोलि हाम्रो चाहिँ यस वर्षको सबैभन्दा ठुलो खग्रास चन्द्रग्रहण लाग्न गइरहेको छ र यो ग्रहण को समयमा के के हुन्छ, कति बेला लाग्छ, कति बेलादेखि सूतककाल प्रारम्भ हुन्छ, को कोले बार्नुपर्ने, कसरी बार्नुपर्ने, के के गर्नुपर्ने, त्यसको विषयमा संक्षिप्त जानकारी यहाँहरूलाई मैले दिन गइरहेको छु। जुन जुन राशि भएका व्यक्तिहरूलाई ग्रहण शुभ छ उनीहरूले ग्रहणको दर्शन गर्नुहुन्छ र जुन जुन राशि भएकालाई अशुभ छ उनीहरूले ग्रहणको दर्शन गर्नु हुँदैन। बार्न भने शास्त्र विहित तरिकाले शास्त्रले विहित गरेका अपवाद छोडेर अरू सबै व्यक्तिहरूले चाहिँ ग्रहण बार्नुपर्ने हुन्छ र त्यो शास्त्रसम्मत पनि छ। र त्यही विषयमा चर्चा गरौँ। अब भोलि 2082 साल भदौको 22 गते यो वर्षको दोस्रो ठुलो चन्द्रग्रहण हो र यसलाई खग्रास चन्द्रग्रहण पनि भनेर भनिएको छ। र खग्रास चन्द्रग्रहणको तात्पर्य यो हो कि पुरै चन्द्रमालाई केही समयको लागि चाहिँ सूर्य र पृथ्वीको चाहिँ एउटा छायाले त्यो पुरै ढाकिने हुन्छ। र पुरै ढाकिनेलाई खग्रास चन्द्रग्रहण भनिन्छ भनेदेखि केही भाग ढाकिनेलाई खण्डग्रास ग्रहण भनेर भनिन्छ, चाहे त्यो सूर्यग्रहण होस् अथवा चन्द्रग्रहण होस्। र अङ्ग्रेजी इस्वी सम्वत लाई हेर्ने हो भने 7 सेप्टेम्बर 2025 हुन जान्छ। र यो समय अब नेपालमा विशेष गरेर रातिको 10 बजेर 11 मिनट पछि चाहिँ नेपालमा यो ग्रहण काल ग्रहण लाग्दछ, सुरु हुन्छ। र त्यसै गरेर यसको सम्मिलनको जुन समय छ त्यो 11 बजेर 15 मिनटमा हुन्छ भनेदेखि ग्रहणको जुन मध्यकाल छ त्यो चाहिँ रातिको 11 बजेर 56 मिनटमा। नेपाली पात्राहरूमा पञ्चाङ्गहरूमा पनि यो ग्रहणको विषयमा विस्तृत जानकारी दिएको छ, त्यहाँबाट पनि तपाईँहरूले हेर्न सक्नुहुनेछ। र यसै गरेर यसको उन्मिलन जुन समय छ त्यो रातिको 12 बजेर 38 मिनट जाँदा हुन्छ भनेदेखि जुन मोक्षकाल छ त्यो चाहिँ 1 बजेर 41 मिनट जाँदाखेरि ग्रहणले पुरै छोड्दछ। र सम्पूर्ण समयलाई यदि हेर्ने हो भनेदेखि चाहिँ सर्वपर्वकाल भनेर भनिन्छ, त्यो चाहिँ 3 घन्टा 30 मिनटको चाहिँ समय रहनेछ। अब यसको सूतककाल हुन्छ। सूतककाल चाहिँ चन्द्रग्रहणको 9 घन्टा पहिला र सूर्यग्रहणको 12 घन्टा पहिलाबाट लाग्दछ। त्यस अर्थमा अब भोलि दिउँसो 2082 साल भदौको 22 गते दिउँसो 1 बजेर 11 मिनटबाट चाहिँ चन्द्रमाको सूतककाल प्रारम्भ हुन्छ। र सूतककाल प्रारम्भ भइसकेपछि बालकहरू, रोगी व्यक्तिहरू, गर्भवती महिलाहरू, हैन, वृद्धा जति पनि हुनुहुन्छ उहाँहरू र आतुर अथवा चाहिँ हैन कुनै आपद विपदमा परेका अथवा चाहिँ यो बार्न नमिल्ने प्रतिकूल परिस्थितिमा जो पनि हुनुहुन्छ उहाँहरूलाई छोडेर अरू सबैलाई सूतककालदेखि लिएर ग्रहणको चाहिँ जुन मोक्षकाल छ त्यहाँसम्म चाहिँ ग्रहणको बेलामा विशेष गरेर खानु हुँदैन भनेर शास्त्रमा भनिएको छ। कथम कदाचित सकिँदैन भने पनि विशेष गरेर ग्रहण आरम्भ भएदेखि सकिने बेलासम्म चाहिँ सकेसम्म सबैले भोजन गर्नु हुँदैन। र यहाँ भोजन मात्रै होइन, अब ग्रहणमा अब हामीले के के बार्नुपर्छ त भन्ने पनि प्रश्न यहाँहरू सबैको मनमा उठेकै होला। अब यसमा चाहिँ हाम्रा धर्मशास्त्रहरूले कस्ता वचन दिएका छन् भनेदेखि ग्रहणकाले शयने कृते रोगो भवेत्, मूत्रे दारिद्र्यम, पुरुषे कृमि, मैथुने ग्राम सुकरो, अभ्यङ्ग कुष्ठी, भोजने नरक इति भनेर हाम्रा चाहिँ धर्म सिन्धुको प्रथम परिच्छेदको पृष्ठ सङ्ख्या चाहिँ 27 मा यसको बारेमा दिएको छ। र यसै गरेर अब अर्को श्लोकले के भन्छ भनेदेखि अर्को प्रमाणले निद्रायां जायते व्याधिर्मूत्रे दारिद्र्यमाप्नुयात् पुरुषे कृमियो नश्च मैथुने ग्रामसूकरः आव्यञ्जने भवेत् कुष्ठि भोजने स्याद् अधोगति बन्धने च भवेत् सर्पो वधे च नरकं व्रजेत्। अर्थात् ग्रहण लागेको अवस्थामा यदि हामीले शयन गरियो, सुतियो भनेदेखि चाहिँ रोग लाग्ने सम्भावना बढेर जान्छ हैन। शौचादि कार्य भनेको टोयलेट बाथरुम इत्यादि गइयो भनेदेखि चाहिँ घरमा दरिद्रता बढेर जाने, गरिबी आउने हुन्छ हैन। त्यसै गरेर चाहिँ अब शौचालय मलत्याग गरियो त्यो बेलामा भनेदेखि चाहिँ किरा फट्याङ्ग्राको योनिमा जानुपर्ने हुन्छ हैन। स्त्री प्रसङ्ग अथवा मैथुन प्रसङ्गको यदि चाहिँ कार्य ग्रहणको बेलामा गर्नै हुँदैन, त्यो साह्रै चाहिँ ठुलो अपराध मानिन्छ। यदि त्यस्तो कार्य भयो भनेदेखि चाहिँ ग्राम सुकर भनेको चाहिँ अर्को योनिमा गएर गाउँमा डुल्ने सुँगुरहरूको अथवा बङ्गुरहरूको योनिमा परिन्छ भनेर भनेको छ हैन। त्यसै गरेर शरीरमा तेल लगाउने, सेन्ट घस्ने अथवा अरू कुनै हैन अब अनुहारको मेकअप गर्ने काम पनि गर्नु हुँदैन। त्यो गर्नाले चाहिँ फेरि अरू कुनै हैन अब पाप लाग्छ। भोजन गर्नाले चाहिँ अवनति हुन्छ, आफ्नो उन्नति चाहिँ रोकिन्छ। कसैलाई चाहिँ बन्धनमा पारेर राख्नु हुँदैन, त्यो भयो भनेदेखि चाहिँ सर्पको योनिमा जानुपर्ने हुन्छ हैन। र यदि कसैको हत्या हिंसा इत्यादि त्यस्ता कर्महरू गरियो, चाहे कुनै प्राणी होस् अथवा किरा फट्याङ्ग्रा इत्यादि हुन्, उनीहरूको हत्या पनि गर्नु हुँदैन। त्यो गरियो भने पनि नरकमा परिन्छ भनेर भनिएको छ। तसर्थ काटमार इत्यादि हैन, हत्या हिंसा इत्यादि ती कामहरू हामीले ग्रहण लागेको बेलामा गर्नु हुँदैन। र अर्को कुरो, ग्रहण गरेको बेलामा अब श्राद्ध गर्नलाई शुभ भए तापनि श्राद्धको भोजन चाहिँ गर्न हुँदैन है। र ग्रहणमा चाहिँ अब के के कार्य गर्न हामीले शुभ हुन्छ त भन्दा अब ग्रहण लागेको समयमा जप गर्न राम्रो हुन्छ, त्यसको धेरै गुणा अनन्त गुणा फल पाइन्छ हामीले हैन। अब दान गर्न मिल्छ, मन्त्र सिद्धिका कार्यहरू यही बेलामा गर्ने हुन्छन्, यन्त्रहरू लेख्ने हैन। अब बालकहरूलाई अथवा चाहिँ विभिन्न किसिमका चाहिँ यन्त्रहरू ग्रहण लागेको बेलामा लेख्दछन् मान्छेहरूले, विशेष शुभ मानिएको छ त्यसलाई शास्त्रमा। यसै गरेर विद्यार्थीले चाहिँ आफ्नो पढ्ने कामलाई चाहिँ निरन्तरता दिन सकिन्छ। अब सुत्न नमिलेपछि पढ्ने विद्यार्थीले पढ्ने नै हो, अरू मान्छेले माला जप्ने हो, भगवानको नाम लिने हो हैन। र विद्या साधनको लागि अथवा चाहिँ हैन अब सिद्धि प्राप्तिको लागि चाहिँ यो समय साह्रै राम्रो मानिएको छ। अब दान लिन भन्दा पनि दान दिन साह्रै राम्रो हुन्छ। तर रातिमा चाहिँ यो अब हैन पर्ने भएको हुनाले ग्रहणकालको बेलामा अथवा सूतककालपछि चाहिँ दान दिन मिल्यो भने यो अवसर नगुमाउनु होला। केही न केही दुखी गरिबलाई सक्दो सहयोग गरियो भनेदेखि त्यसको निश्चित रूपमा चाहिँ राम्रो फल हामीले पाइन्छ। यसै गरेर ग्रहण गरेको लागेको बेलामा स्नान गर्ने हो भने शरीरका रोगहरू नष्ट भएर जान्छन्। ग्रहण सकेपछि शरीर पखालेर मात्रै अनि त्यसपछि बल्ल चाहिँ भोजन पकाउने व्यवस्था गर्नुपर्छ सकेसम्म हैन। र रोग व्याधि हटेर जान्छन्। ग्रहण लागेको समयमा सबै कुरा अपवित्र हुन्छन्, हामीले खानेकुराहरू अपवित्र हुन्छन् विशेष गरेर। अब त्यसमा चाहिँ सकेदेखि चाहिँ तुलसी पत्र राख्ने, कुशको टुक्रा राख्ने हैन, अन्नमा जलमा त्यो राखिराख्नुपर्छ, सूतककालभन्दा अगाडि नै राख्ने। र त्यसपछि चाहिँ ग्रहण सकिसकेपछि त्यो द्रव्यलाई हटाएर अनि फेरि त्यो जललाई हामीले प्रयोग गर्न सकिन्छ। अब कुशको जलले अथवा तुलसीको जलले, जौतेलानीको जलले चाहिँ स्नान गरियो भनेदेखि चाहिँ ग्रहणजन्य दोषबाट चाहिँ निवृत्ति हुन सकिन्छ। र सक्ने मान्छेले तुलादान पनि गर्नु भनेर शास्त्रमा पञ्चाङ्गहरूमा पनि दिएको हुन्छ, यहाँहरूले हेर्न सक्नुहुनेछ। अब कुरा गरौँ अब ओभरअल समरीमा चाहिँ यो ग्रहणको प्रभाव कस्तो हुन्छ त हैन। अब यो खग्रास चन्द्रग्रहण हो र यसको प्रभाव सम्पूर्ण विश्वमा पर्छ नै, नेपालमा पनि पर्छ। र विशेष गरेर यो ग्रहण कुम्भ राशि र पूर्वभाद्रा नक्षत्रमा चाहिँ लाग्नेछ। र यो यही भनौँ न अब यो वर्ष एकैपटक एकै महिनामा हैन अथवा एक महिनाको अन्तरालमा दुई दुईवटा ग्रहण, जस्तै अब हामीले चाहिँ चैत वैशाखको समयमा यो फागुन चैतको समयमा सूर्य चन्द्र ग्रहण हामीले त्यति बेला एउटा देखियो र अहिले पनि त्यस्तै संयोग पर्न गएको छ। अब भोलि लाग्ने चन्द्रग्रहणको पछि 15 दिनपछि असोजको 5 गते गएर फेरि सूर्यग्रहण पनि लाग्दैछ। तर त्यो सूर्यग्रहण नेपाल र भारतमा चाहिँ दृश्यमान छैन। दृश्यमान नभए पनि व्यक्तिहरूलाई त्यसको दोष नलागे तापनि सम्पूर्ण पृथ्वीमा चाहिँ यसको दोष आउने नै छ। किनभने एउटै महिनामा दुईटा ग्रहण पर्यो भनेदेखि त्यो देशका लागि, समस्त संसारका लागि चाहिँ त्यो अलिकति चाहिँ नराम्रो हो, अशुभ हो, त्यसको सङ्केत अशुभ हुन जान्छ। अब कुनै ठुलो राजा, नेता, मन्त्री, राष्ट्रपति अथवा चाहिँ हैन सुरक्षामाथि नै, देशकै सुरक्षामाथि खतरा हुन सक्छ। प्राकृतिक आपदा हैन, बाढी, पहिरो, भूकम्प हैन, सुनामी, तुफान अथवा चाहिँ कुनै ठुला ठुला एक्सिडेन्टहरू हुने अथवा ठुल्ठुला चाहिँ दुर्घटना पनि हुन सक्छन्। र चाहिँ यो महाभारत कालमा जस्तो महाभारतको युद्ध हुनभन्दा अगाडि पनि एकै महिनामा दुईटा ग्रहण लागेका थिए। त्यसपछि त्यत्रो युद्ध भयो, 18 करोडभन्दा बढी चाहिँ मान्छेहरू मारिए हैन। त्यसर्थ चाहिँ अब अरू कुनै चाहिँ विभिन्न किसिमका चाहिँ आन्दोलनहरू, अग्निकाण्डहरू, कुनै पनि खालका चाहिँ ठुला ठुला यस्ता आपदाहरू समस्त विश्वमा पर्न सक्ने सम्भावना बढी छ यसपछि। र अर्को कुरा के हुन्छ भनेदेखि जस्तै अब चन्द्रग्रहण जति समयको छ, जस्तो 3 घन्टा 3.5 घन्टाको ग्रहण खग्रास चन्द्रग्रहण लाग्दैछ यस अब जस्तो अब भदौ, अब असोज, कार्तिक, मङ्सिर पुससम्म यसको प्रभाव देखिन्छ। किनभने जति समयको छ त्यति नै महिना र दिन अगाडिसम्म चाहिँ यो ग्रहणको प्रभाव रहिरहन्छ हैन। त्यही भएर अब शुभ सङ्केत पक्कै पनि होइन। र अब हाम्रो नेपाल भारतवर्षको चाहिँ हैन, अब यो उत्तर भारतको जुन अब उत्तर भारतीय जुन ज्योतिष कुण्डली पद्धति छ त्यसलाई हेर्ने हो भनेदेखि चाहिँ लग्न अथवा दशम भावमा चाहिँ यो ग्रहण परेको छ र यो धेरै प्रभावशाली हुन्छ सरकारका लागि अथवा चाहिँ जनताका लागि धेरै कष्टप्रद समय हो यो। तर गुरुको दृष्टि परेको हुनाले, गोचरमा गुरुको दृष्टि परेको हुनाले जति गाह्रो समय भए पनि फेरि त्यसबाट बिस्तारै चाहिँ छुटकारा पनि हामीले अवश्य पाइने नै छ। र शनि मङ्गलको चाहिँ समसप्तक, अब शनिदेखि मङ्गल, अब गोचरकै कुण्डलीमा हैन अब कुरा गर्दाखेरि शनि र मङ्गल चाहिँ समसप्तक 180 डिग्रीमा चाहिँ एउटाले अर्कालाई दृष्टि युति सम्बन्ध बनेको छ, दृष्टि सम्बन्ध। तसर्थ त्यति नै दिन जति दिन ग्रहण लाग्छ त्यति नै दिन चाहिँ अगाडि पछाडि चाहिँ यसको प्रभाव हुन्छ, मैले अघि नै भने हैन। र विशेष गरेर पूर्वभाद्र नक्षत्रमा यो ग्रहण लागेको हुनाले पूर्वभाद्र नक्षत्रका जति पनि जातकहरू हुनुहुन्छ अथवा कुम्भ राशिका जातकहरू हुनुहुन्छ, यहाँहरूले 3-4 महिनाको समयमा कुनै ठुलो योजनालाई चाहिँ मूर्त रूप दिनतिर नलाग्नुहोला, किनभने यसको फेरि शुभ कार्य गर्न हुँदैन भनेर पनि लेखेको छ। अब विभिन्न राशिहरूका लागि चाहिँ यो ग्रहण शुभ फलदायी र अशुभ फलदायी पनि हुन्छ। अब विशेष गरेर कस कसका लागि चाहिँ शुभ छ भन्दा अब यहाँ कुरा गरौँ 12वटै राशिको। मेष राशिका लागि चाहिँ यो ग्रहण त्यति शुभ छैन, चिन्ता बढाउने हुन सक्छ। वृष राशिका लागि चाहिँ शरीरमा व्यथा बढ्ने हुन सक्छ। मिथुन राशिका लागि भने धन प्राप्ति हुन सक्छ, राम्रो छ। कर्क राशिका लागि चाहिँ निकै खराब छ, क्षति हुन सक्छ, दुर्घटना हुन सक्छ, मानसिक चिन्ता व्यथाहरू बढेर जाने हुन सक्छन् हैन। विशेष गरेर चाहिँ कर्क राशिकाले ध्यान पुर्याउनु। सिंह राशिकालाई पनि यो दुर्घटना इत्यादि निम्ताउने हुन सक्छ, तसर्थ ग्रहणलाई नहेर्नु। कन्या राशिकालाई चाहिँ धन खर्च गराउने छ, व्यय बढी गराउला, तसर्थ उहाँहरूलाई पनि यो ठिक छैन। तुला राशिका लागि चाहिँ यो राम्रो छ, लाभ दिलाउने हुन्छ। वृश्चिक राशिका लागि पनि सुख दिने खालको छ यो ग्रहण। धनु राशिका लागि चाहिँ धनहानि अथवा चाहिँ मानहानि गराउन सक्छ, तसर्थ चाहिँ ग्रहण नहेर्नुहोला। मकर राशिका लागि चाहिँ कष्टदायी छ। कुम्भ राशिका लागि चाहिँ धेरै नै कष्टदायी छ। व्यक्ति स्वयंलाई मात्रै नभएर परिवारका सदस्य, खास गरेर पत्नीलाई अथवा चाहिँ पतिलाई पनि कष्ट दिन सक्ने सम्भावना छ, रोग निम्ताउन सक्छ। त्यसै गरेर मीन राशिका व्यक्तिहरूलाई फेरि सुख प्रदान गर्ने खालको चाहिँ फल हाम्रा पञ्चाङ्गमा दिएका छन्। तर गोचर कुण्डलीलाई चाहिँ विचार गरेर हेर्दाखेरि चाहिँ फेरि किनभने गोचरको ठुलो महत्त्व छ, गोचरबाट हेर्दाखेरि चाहिँ मेष राशि, धनु राशि, मीन राशि र तुला राशि यिनीहरूको समय वर्तमानमा राम्रो चलेको छ। उहाँहरूले चाहिँ यो ग्रहणकाललाई केही समय 2-2.5 मिनट चाहिँ ग्रहण लागेको हेर्नुभयो भने उहाँहरूलाई गोचरवश चाहिँ राम्रो फल पनि पाइन्छ, अरूले नहेर्दा पनि हुन्छ। विशेष गरेर कुम्भ राशि र कर्क राशिका व्यक्तिहरूलाई यो ग्रहण देख्नु हुँदैन, त्यसको चाहिँ दोष लाग्छ र सकेसम्म उहाँहरूले चाहिँ पात्रामा भनेअनुसार अथवा मैले यहाँ भनेअनुसार ग्रहणलाई सकेसम्म बार्नु पनि होला। तसर्थ यो ग्रहणको हाम्रो जीवनमा ठुलो महत्त्व हुन्छ। र यदि कसैका ग्रहणकालमा हैन अब स्त्री प्रसङ्ग भयो, कसैको गर्भ रह्यो भने त्यो गर्भमा जुन बच्चा जन्मन्छ त्यो बच्चा कुनै न कुनै अङ्गभङ्ग भएर अथवा चाहिँ कुनै न कुनै शारीरिक खोट लिएर जन्मन्छन्। विशेष गरेर ग्रहणकालमा चाहिँ मैथुन प्रसङ्ग इत्यादिलाई चाहिँ त्याग्नु पर्दछ। पात्रामा शास्त्रमा भनेका कुराहरू कहिल्यै पनि मिथ्या जाँदैनन्। तसर्थ हामीले यी कुराहरूमा विशेष ध्यान पुर्याउनुपर्छ। यो समय यहाँहरूका लागि शुभ रहोस् र ग्रहणकालको बेलामा जति सक्दो हैन अब पूजा अनुष्ठान शुभ कार्य चाहिँ यो बेलामा गर्नु हुँदैन, तर दान जप सिद्ध गर्न अत्यन्त राम्रो हुन्छ। आफू जहाँ बसिएको छ त्यहाँ बसेर चन्द्रमाको मन्त्र जप्ने, किनभने यो बेलामा चन्द्रमा पीडित भएका हुन्छन्। अरू पनि भगवानको कुनै पनि माला लिएर हामीले मन्त्र जप्न सकिन्छ। त्यसले विशेष शुभ फल यहाँहरू सबैले जीवनमा पाउनु नै हुनेछ। यहाँहरू सबैको जीवन मङ्गलमय रहोस्। राधे राधे।